त्यहाँ कस्तो छ भने फेरि तलबाट पनि खनिँदैछ क्या।
ल वातावरण शाखामा माथि तल, ल वातावरण शाखा माथि तल है। ल जानुहोस् है, उसको 11कै सिफारिस थियो।
जगदरो चाहियो होला नि त, जगदरो छैन। मैले बारम्बार भनेको थिएँ, त्यो स्ल्याब बनाएपछि उतापट्टि खोलापट्टिको भागमा।
मैले देख्ने बित्तिकै हाई टेन्सन 33 केभी भन्ने थाहा पाउँछ क्या। बसौँ न, बसौँ, बसौँ न, बसौँ न, बसेर बसेर कुरा के आयो?
होइन होइन, माथि पठाउने कि त्यो एउटा चाहिँ त्यो के कोष हुन्छ नि, सुन्नु न, म्याचिङ फन्ड, म्याचिङ हो यो प्रत्यक्ष हजुरकै चाहिँ सहभागिता छ।
ए भइहाल्छ। के अरे खरेको बिचमा हो।
अब यसमा अब हामीले काम अगाडि बढाउनको लागि त्यो जोड कोषको लागि पालिकाबाट थोरै होइन विनियोजन गरेर सुरु गरियो भने अन्य अन्यबाट आउने त्यो प्रावधान नै छ म्याचिङ फन्ड। र यसैको लागि अनुरोधको लागि उहाँहरूले पटक पटक हात गुहार गर्नुभएको। म पनि अब हाई टेन्सन पीडितै भएकोले उहाँहरूको
पर्दैन हौ, के अरे हातगुहार गरिराख्नै पर्दैन।
होइन, म आफै पीडित छु नि त तल।
ए तपाईँ पनि
ए म पनि पीडित छु हाई टेन्सन। अनि हाई टेन्सनबाट त्यही 5-7 मिटरमा घर छ। अनि अब त्यो पनि
के गर्ने त, त्यसलाई पर लगेर उ गर्ने होइन त। यसपालि अलिकति पैसा राख्नुपर्छ होला।
त्यही त म्याचिङ फन्ड,
म्याचिङ फन्ड चाहिँ जोडकोष राखिदिनु,
ए म्याचिङ फन्ड,
जोडकोष
म्याचिङ फन्ड त कहाँ राख्न सकिन्छ?
जोडकोष राखिदिनु भयो भने यसलाई कमसेकम सुरुवात भइगयो नि त,
थोरै मात्रामा,
सुरुवात चाहिँ गरिदिनु नगरपालिकाले।
कति पर्सेन्टमा भन्ने हुन्छ होइन।
हजुर,
त्यही त, थोरै कम मात्रामा सुरुवात मात्रै
म्याचिङ फन्ड भनेको त उताबाट आउने पैसाको त उताबाट पैसा आयो भन्ने छ र
त्यही त जोडकोष भनौँ न नेपालीबाट। हजुर, जोडकोष चाहिँ राखिदिनु न, जोडकोष।
होइन? जोडकोष क्या, जोडाउनुको लागि
अब नगरपालिकाले गरेपछि त माथिबाट सङ्घ र प्रदेशले पनि जोड्नुपर्छ होला नि।
सुरुवात गर्ने।
जोडकोष चाहिँ राख्नु
गर्नु त पर्ने हो, गर्दैन
कुस्ती खेलौँ तपाईँ र म गएर, होइन?
गर्नुपर्छ।
हजुरले यति मात्रै सुरुवात गर्नुहोस्, बाँकी अनि हेर्दै गर्ने हामी छँदैछौँ।
सुरुवात गर्ने मेयर साहब बाँकी कुस्ती खेल्नु होइन?
ठिकै छ हजुर, ठिकै छ,
पुग्ने काम, गर्ने काम, कुद्ने काम बाँकीहरू छँदैछौँ।
ठिकै छ हजुर, ठिकै छ। तर त्यही त हो, अब हामीलाई बजेटै नबनेको कारणले बहुत समस्या भयो।
यसमा हजुरको टोक लगाइदिनु भए हुन्थ्यो।
होइन, यो त अब सबै वडा अध्यक्षहरूले सिग्नेचर गरेर समितिबाट नै आएको छ नि त यो त।
त्यो त हो कि बजेट खोइ त बन्यो, बजेट बनाउँ भनेर त साथीहरू हिँडिआएको, एकजना त्यहीँ हुनुहुन्छ, सोध्नु न।
मेन बजेटै
खोइ मैले त सुनेको हाम्रा साथीहरू नै उस्ता छन् भनेर सुनिरहेको
मेयर साहब धेरै उ नगर्नु न, मेयर साहबले बुझ्नु भएको छ, स्वयं आफै प्रत्यक्ष सरोकार लु
ठिकै छ, हुन्छ हजुर, हुन्छ, म
त्यो।
मेयर साहब thank you.
गर्छु, नगर्ने कुरै छैन।
दर्शकवृन्द, यति बेला वडा नम्बर 16 का स्थानीयहरू यति बेला आउनुभएको छ, जहाँ चाहिँ हिजो वर्षातको कारणले गर्दाखेरि अत्यन्तै ठुलो चाहिँ नि क्षति पुर्याएको छ र उहाँहरू चाहिँ मेयर साहबसँग यति बेला मेयर साहबसँग उहाँहरूले कुरा राख्नको लागि।
हामीले चाहिँ पहल गर्दै गयौँ। अनि अहिले चाहिँ हामीले के भने अहिले यो चदर लाइनको विवादले गर्दाखेरि बाटो अदालतमा मुद्दा परेको थियो, त्यो फैसला नहुँदैसम्म त्यो विस्तार भएको छैन। अनि हामीले चाहिँ विस्तारको ताका चाहिँ हाम्रो चाहिँ यो भिजन छ भनेर चाहिँ पहिलेदेखि हजुरलाई पनि एकपल्ट मैले यो देखाएको थिएँ चोकको बारेमा।
पुरै दबिएको छ क्या जमिन, घरहरू पुरै छर्केको पनि छ, एकदम नाजुक अवस्थामै छ। हिजो यहाँ वाडामा पनि खबर गऱ्यौँ अनि वाडा अध्यक्षज्यू आउनुभयो, उपमेयरज्यू पनि आउनुभयो।
हेरेँ मैले, देखेँ।
हजुर। र अब उहाँले चाहिँ के भन्नुभयो भने अब त्यहाँ कस्तो छ भने फेरि तलबाट पनि खनिँदैछ क्या, त्यहाँ घर बनाउने फेरि अब आफ्नो जग्गा हो भनेर खन्ने गरेको रहेछ। अनि त्यही भएर चाहिँ अब उहाँहरूले चाहिँ तलको बासिन्दा र माथिको बासिन्दा जुन चाहिँ दबिएको छ।
ल वातावरण शाखामा माथि तल, ल वातावरण शाखा माथि तल है। ल जानुहोस्, जानुहोस्।
हो।
ए ल वातावरण शाखामा दिनु, अहिले के अरे हेर्न आएको छु।
नमस्ते।
हस् हजुर, हस्, हुन्छ, नमस्ते।
सङ्घीय बजेटदेखि चाहिँ यहाँ 1 करोड बजेटदेखि चाहिँ हाम्रो त्यो कालो पत्रीको लागि काम भइरहेको छ।
यो तल लगरको छेउमा गिटी माखेको
अनि टप बेससम्म भइसकेको छ, तर कुनै ठाउँ चाहिँ लेभल पुगेको छ, कुनै ठाउँ पुगेको छैन। अब हामीले ठेकदारलाई भन्दै इन्जिनियरलाई भन्दा त्यो चाहिँ यतिकै भनेर भनिरहेको छ। अब ठेकदारलाई गर्दाखेरि लेभल त पुगेको छैन, तर यतिकै यसलाई मिलाउनु पर्छ भन्ने कुरा छ। अहिले त्यो ड्रेनपट्टिको त्यो
जेसिबीले
एकछिन ल, एकछिन अब एकछिन भेटौँ न एकछिन ल।
ड्रेनको।
यो के हो यो?
सर, यो बाढीले सर त्यो बस्ती कटान गरिरहेको छ सर।
बस्ती कटान गर्यो कहाँ?
सर। सर, यो 5मा छ
अनि के गर्नु त अब?
खैरेनीमा। अनि अहिले बाढी आएको बेला ठिक्क माथिबाट ढुङ्गाहरू आएको छ र बस्ती नजिकै त्यो ढुङ्गाहरू चाहिँ निकालेर सर त्यो साइडमा जाली हाली आफूले किनेको छ सर।
अच्छा,
त्यो जाली बनाउने कि भनेको छ।
ठिक छ।
हिजो पनि आएको थियो सर। अनि डेट चाहिँ आजको छ सर। हिजो आएको थियो, हजुरलाई भेटिएन
कहाँनिर हो यो?
सर। खैरेनी शीतल बस्ती सर।
ढुङ्गा बाहिर त जाँदैन नि होइन?
जाँदैन सर, कटान जाँदैन सर।
ढुङ्गा बाहिर नलाने नबेच्ने शर्तमा होइन काम गर्न दिनु।
हो, प्राविधिक त्यस्तो भनेको सर। हामी पुरानो समिति हो हामी।
कहिले गर्ने?
सर, भोलि।
भोलि। 2081 साल 3 महिना छैन 13 गते काम गर्न उल्लेखित ट्र्याक्टरहरू प्रयोग। ल ल, नगर प्रहरीलाई
ए हुन्छ सर, धन्यवाद सर।
ल। के अरे
यो मेरो त्यो फोहोर
फोहोर फारा? के फोहोर फारा गर्नु?
पानीको अलिक पानी
के पानी हो?
व्यवस्थापन गर्नु पऱ्यो।
कहाँ
5 लाख 13 माथि गौरामामा
काम गर्नु हो?
काम सकिसक्यो अस्ति।
अनुगमन भयो?
अनुगमन पनि गरिसक्यो। प्राविधिक यता भएकोले यहाँ पठाउनु भयो।
ए 13 को
अब खोप चाहिन्छ अरे, अनि प्राविधिक जानु।
प्राविधिक
हामी एउटै हो।
एउटै। अच्छा, अब
त्यसैको लागि हो।
यहाँ सर हाम्रो त्यो रायचौरी हाम्रो त्यही पहेँलो फारेको छ हजुर।
एकछिन, तपाईँको चाहिँ कुन यो यो के हो यो?
त्यो हजुरले संशोधन गरिदिएपछि बजेट अनुसारको काम पनि हाम्रो सम्पन्न भइसकेको छ सर।
कहाँ
रायचौरी ड्रेन मार्ग त्यो पछिल्लो समय हामी वडा सदस्य र म आएर त्यो हजुरलाई गरेपछि त्यो काम पनि भयो। अहिले चाहिँ अलिकति हामीसँग उपभोक्ताबाट सङ्कलन भएको रकम पनि भएको हुँदा 1 लाख जति छ। अलिक गिटी अलिकति आवश्यक परेको हुँदा अलिकति अब यो
कहाँबाट ल्याउनु त नि यति फेरि? अनि अस्तितिर के अरे थिएन हाम्रो काम गर्ने समय, लास्टमा आउनु हो।
होइन अब यो हाम्रो इष्ट प्रहरकोबाट अब यसो नगर प्रहरीहरू बसेर हामीले चाहिँ
खै यार धेरै के अरे यो जहिले यो छबाट चाहिँ धेरै माग आउँछ क्या, किन त्यत्रो किन चाहिएको?
होइन अब हाम्रो लगभग 800 मिटर जति छ सर। अब अलिक तल्लो भेग पनि भएकोले गर्दा अलिक हिलाम्ने नै सडक छ, त्यो भएकोले गर्दा अब यसो हजुरले पनि स्थलगत यसो रायचौरी मार्ग हजुर तल्लोपट्टि
कुन चाहिँमा तल कहाँनिर कहाँ हो त्यो तलको बेल जङ्गलको छेउ?
हजुर जङ्गलै छुन्छ हजुर।
कहिले गर्ने हो त? खोइ कहिले गर्ने, के गर्ने होइन?
यो हामी एकदम छिटो हजुर, अब यो आज भोलि नै भोलि पर्सिदेखि नै काम थाल्ने गरी।
ल टिपरको के अरे त्यो टिपरहरूको नम्बरहरू यहाँ लेखेर
हस्
टिपरको नम्बर ओसार्ने टिपरको
हस्।
खै के के हो, के के अस्ति अस्ति गर्नुभयो। तपाईँहरू चाहिँ उपभोक्ता कि के?
उपभोक्ता हजुर, उपभोक्ता।
ल दिनु त्यो टिपरहरूको नम्बरहरू लेखेर दिनु ल।
अनि हामी टोल सुधारको हजुर। हस्।
ल एकछिन ल। कहाँ गर्नु त्यो जाली चाहिँ?
हामीलाई चाहिँ
ए यो उसकै थियो
कहिले चाहिँ
खोइ, उसकै 11कै सिफारिस थियो।
अर्कै ठाउँ बाङगाडातिर होला,
खै कता हो अब त्यो
धेरै ठाउँ क्षति भयो।
वातावरण शाखामा दिनु ल, माथि वातावरण शाखामा सुरु वातावरण शाखामा है। तपाईँको के छ?
अमर दाजु नमस्कार, के को लागि नगरपालिका आएको हुनुभयो तपाईँ?
हजुर नमस्कार। हामी यो त्यो जुन विष्णु पादुकादेखि तलतिर तपाईँको 11 र 17 पर्ने चाहिँ सर्दु खोलाले धेरै त्यहाँ कटान गरेर तपाईँको पहिले तपाईँको यो योजना चाहिँ अब सर्दु करिडोर भनेर चाहिँ अब काम अगाडि बढ्यो।
हजुर
त्यसको विश्वासले हामी सबै पढ्दा पढ्दै त्यहाँ चाहिँ आज ठुलो क्षति भएर तपाईँको त्यो सर्दु करिडोर भनेको चाहिँ तपाईँको त्यहाँ लगाइएको जुन थियो एउटा चाहिँ अब तपाईँ सिमेन्टीको वाल जस्तो बनाएको थियो, त्यो सबै सदस्य भएको छ र त्यो एकदम कमसल काम भएछ।
हजुर
किनभने यो राज्यले पैसा चाहिँ छुट्याउने, तपाईँको जब पैसा सकिने बेलामा असार साउन फ्रिज हुने बेला त्यो सकिने बेलामा मात्रै लगाएको कारणले गर्दा आज त्यहाँ ठुलो जनधनको त्यहाँ चाहिँ भन्यो अवस्था एकदम कमजोर भएको कारणले गर्दाखेरि आज नगरपालिकामा चाहिँ हामी किन आएको भने हामीलाई केही तारजालीहरू चाहिँ अब तत्कालीन चाहिँ उपलब्ध गराइदिनुपर्छ भनेर चाहिँ हामीले चाहिँ अब यस माग गर्नको लागि आएछौँ र अब उपलब्ध गराउने कुरा पनि भयो। अब यो ढुङ्गाहरू तपाईँ त्यहाँ पनि सङ्कलन गर्ने, अब त्यहाँ हामी चाहिँ ट्र्याक्टरबाट बाहिर निकाल्ने भनेर हामी अगाडि बढ्नको लागि एउटा सम्झौता वाडा र नगरमा सम्झौता गरेर अगाडि बढ्न कोसिस गरिरहेको छौँ।
हजुर। भनेपछि त्यहाँको त्यो जुन संरचना छ त्यो संरचना चाहिँ कमजोर भएको हुनाले गर्दाखेरि सहजै हिसाबमा पानीको बहावले भत्काइदियो, ढलाइदियो।
त्यहाँ चाहिँ के भएको भने म अब त्यो फेदैदेखि भन्छु, किनभने मैले मिडियामा धेरैचोटि पनि मैले कुरा गरेँ। यो 2 साल भयो अहिले तपाईँको हिउँदा मैले अस्ति पनि बोलेको थिएँ 2-3 महिना 4 महिना अगाडि, यो बालुवामा पानी हाले सरो हुन्छ, यो काम तपाईँहरूको यो ठिक हुँदैन, यो डोजरले माटो उठाएर मात्रै हुँदैन, यो उठाएको आज गएर हेर्नु केही पनि छैन। पहिले पनि भने यो राम्रो काम छैन, यो सिँचाइबाट अब ठेका गरेको भन्ने कुरा चाहिँ आएको छ। अब फेरि के चाहिँ छ भनेर भन्नु, त्यसको जगदरो चाहियो होला नि त, जगदरो छैन। मैले बारम्बार भनेको थिएँ त्यो स्ल्याब बनाएपछि उतापट्टि खोलापट्टिको भागमा तारजाली लायो भने मात्र अलिकति केही थाम्छ है भनेको थियो, त्यसमा चाहिँ होइन यो थाम्छ भनेर सबै ढोका पर्नुभयो। आज त्यसको परिणाम मैले बोलेको कुरा ठ्याक्कै अहिले लागु भयो, त्यो सबै पल्टाएर लैसकेको छ। त्यहाँ गएर अब सबै गइसक्नु भएको छ, मेयर साहेब जानुभयो, उपमेयर साहेबहरू त्यहाँ गएर हेरिसक्नुभयो, वार्ड अध्यक्षहरू सबै गइसक्नुभयो, जति हेर्ने मान्छेले सबै हेरिसक्नु भएको छ। काम भनेको चाहिँ यो फेदैदेखि इन्जिनियरदेखि जगदेखि नै काम कमजोर हो भन्ने कुरा चाहिँ हामीलाई लागेको छ। जब यो पानीमा त्यो कङ्क्रिट सिमेन्ट अहिले त पक्रेकै छैन, अब त्यो ठेकदारलाई मात्रै लापरवाही भन्न पनि मैले देखेको छुइनँ। अब यो चाहिँ जगैदेखि चाहिँ लापरवाहीको कारणले गर्दाखेरि त्यो घटना हुन पुगेको मैले चाहिँ देखेको छु।
तपाईँहरूको स्थानीयको खबरदारी भएन त्यहाँ?
हामीले बारम्बार भनेका छौँ त्यहाँ त कति तपाईँको चाहिँ यो तार जाली ढुङ्गा तपाईँको चाहिँ यो मात्रा तपाईँको सिमेन्टीको सबै पुर्याउनुहोस्, यो दायाँ बायाँ भने हुँदैन भनेर हामीले त दिनमा 4 चोटि 5 चोटिसम्म चाहिँ काम गर्ने मान्छेलाई कराएको छौँ, ठेकदारलाई पनि कराएको छौँ, हामीले भन्ने ठाउँसम्म गरेका छौँ। अब के भनेको छ भने ठेकदारले चाहिँ वडालाई अब तपाईँको चाहिँ हामीले त पटक पटक यस्तो छ भनेर हामीले त पहिले भनेकै छौँ, किनभने निगरानी गरौँ है भनेर त हामीले बारम्बार भनेकै छ।
वडालाई भन्नु भएन?
वडा अध्यक्षले पनि निगरानी गर्नुहोस्, मेयर साहेबहरूले निगरानी गर्नुहोस्, यो चाहिँ अलिकति यो गडबडी भइरहेछ भनेर चाहिँ हामीले चाहिँ पटक पटक भनिरहेका थियौँ। यसको तपाईँको चाहिँ हामी अझ त्यहाँको टिएलको नाताले पनि हामीले चाहिँ सबै निगरानी गर्दा गर्दै पनि यो घटना घट्न पुग्यो। किन पुग्यो भनेर भन्नुहुन्छ भने यो असारमा काम गरियो, यो रोपाइँ हिसाबले काम गरिएको छ, त्यस्तो ठाउँमा पानी परे परे गरेर त्यसले राम्रो कङ्क्रिट त्यसलाई चाहिँ अब राम्रोसँग समातेको पनि थिएन। 2-3 दिनमा लाएको 2-3 दिनमा तपाईँको त्यो डाङ्डो भत्कायो, त्यो समातेको पनि थिएन। त्यो ठेकदारको मात्र लापरवाही हामी भन्दैनौँ, त्यो चाहिँ लाइन यतैदेखि तपाईँको चाहिँ लापरवाही हो, बजेट दिने पनि लापरवाही हो, तपाईँको चाहिँ इन्जिनियरले जग चाहिँ तपाईँको कति खन्ने हो भन्ने कुरा चाहिँ अब त्यहाँ पनि लापरवाही देखिन्छ। अनि तपाईँको अब ठेकदारले त मात्र अब कमी लाएर अलिकति के एक दुई पैसा हुन्छ भनेर लाउनु पनि सकेका हुन्छ, तर हामीले चाहिँ टाइट गरेर तपाईँ यसरी चाहिँ हुँदैन, राम्रो काम गर्नुहोस् भनेर खबरदार चाहिँ हामीले गरेकै थियौँ।
जनको त क्षति भएको छैन, तर धनको त त्यहाँ निकै क्षति भयो भन्ने खालको कुरा पनि छ। तपाईँहरूको 11 नम्बरदेखि तल सर्दुको पुल जुन करिडोर हुँदै के कति क्षति भएका छन् त्यहाँ?
अहिले अब देख्दा त धेरै ठुलो क्षति चाहिँ छैन, अब हुनेवाला चाहिँ धेरै अवस्था चाहिँ छ।
तर करिडोर त तल बनेको करिडोर त फेरि क्षति भएछ नि त, लाखौँ करोडौँको क्षति भएछ नि त।
ए यो त तपाईँ करोडौँको क्षति, अब उहाँहरूको त बिल हेर्दा त करोडौँ भइहाल्छ, किनभने अब हामीले अब सबै निगरानी गरेर सबै मिलाउनु भने त त्यस्तो ठुलो क्षति होइन, तर अब ठेकापट्टा परेको कुरा हो, त्यो करोडौँको क्षति नै हो, करोडौँ नै जान्छ त्यहाँ, त्यो क्षति नै देखिन्छ।
त्यही त, त्यो त बालुवामा पानी हाले जस्तो भएछ।
अब गयो गयो त्यो यो चाहिँ पुरै तपाईँको चाहिँ यो राज्यको कमजोरी हो भनेर म चाहिँ सिधै भन्छु। किन भनेर भन्नु चाहिँ यहाँ कसैलाई प्रदेशबाट बजेट आयो, केन्द्रबाट बजेट आयो भन्ने, अनि वडालाई पनि थाहा छैन, नगरलाई पनि थाहा छैन, स्थानीय जनतासँग सरोकार छैन, तपाईँको चाहिँ सम्झौता छैन, के गर्ने भन्ने कुरा केही पनि थाहा छैन। त्यस कारणले गर्दा आफ्नो मनखुसी भएको कारणले गर्दाखेरि पनि यो काम चाहिँ तपाईँ लुज भएको जस्तो मलाई लाग्छ।
पक्कै पनि, पक्कै पनि। भनेपछि अहिले चाहिँ के छ त अवस्था? खोलाको बाब त्यस्तै छ कि?
अवस्था पानी अलिकति घटेको छ, तर त्यही साइडतिर नै तपाईँ गइरहेर गएको छ। अब त्यसले चाहिँ गर्दाखेरि अब हामीले चाहिँ के देखिरहेको छौँ भने विष्णु पादुका जाने पुललाई पनि क्षति देखिँदैछ।
हजुर।
त्यहाँको तार जालीहरू तपाईँको चाहिँ अब त्यो विष्णु पादुका जाने पुल मुनियाको तपाईँको चाहिँ लाएको जुन अन्डरग्राउन्डको चाहिँ तपाईँ जाली हेर्नुपर्छ, ट्याङ्कीले फुटाइराखेको छ। अब हेर्नुहोस्, त्यही अवस्था हो भने पुललाई पनि तपाईँको चाहिँ धेरै दिन लाग्दैन, त्यहाँ पनि क्षति हुने अवस्था चाहिँ तुरुन्तै देखिरहेको छौँ हामीले चाहिँ। अब यसलाई चाहिँ तुरुन्त रोकिएन, पहल गरिएन भने समस्या छ।
तार जाली चाहिँ अब कहाँ कहाँको लागि तपाईँहरूले खास यहाँ थप माग गर्नुभएको?
अहिले हामीले चाहिँ के भने यो जहाँ जहाँ भने 11को धेरै ठाउँ अब किनभने माथिदेखि विष्णु चोकदेखि हामीले हेर्दै अहिले पनि आएका छौँ, त्यहाँदेखि तपाईँको समस्या देखियो। अब त्यो जाली लाउने कुरामा चाहिँ के छ भनेर भन्नुहुन्छ भने अब दिनु त सबै ठाउँमा दिनु पर्यो, मिलाएर दिनु पर्यो। अब हामीले 17 पनि अब किनभने पानी बुवा 11बाट 17, 13, 13, 16, 17 हुँदै जाने हो। अब त्यस कारणले गर्दा 17लाई पनि समस्या देखिएको छ र 17का साथीहरूले नै हामीलाई फोन गर्नुहुन्छ, के गरी बच्ने साथी हो, जालीहरू छ भने यताउता गर्नु भनेर चाहिँ उहाँहरूसँग हाम्रो कुरा भइरहेछन्। यहाँ भएका जालीहरू तपाईँहरूले लानुहोस्, त्यहाँ उब्रियो भने यता ल्याउँ, अब बोक्दा सबैको जाने हो भनेर चाहिँ हामीले एउटा कोर्डिनेसन भइरहेछ। अब यहाँ चाहिँ कस्तो देखिन्छ भने अब त्यहाँ चाहिँ धेरै हेऱ्यौँ, तपाईँ जनप्रतिनिधिहरू भन्दा पनि अब 11को जनप्रतिनिधि त त्यहाँ देखियो, 17को हामीले देखाएको छैनौँ हिजो। त्यहाँ चाहिँ अब मान्छे बिहालत भइरहेछन्, हामीले हेरिरहेछौँ त्यहाँ सबै हेर्दाखेरि उहाँलाई चाहिँ मैले देखिनँ।
बिहान आउनु भएको थियो। 17 नम्बर वडाका वडा अध्यक्षज्यू पनि आउनु भएको थियो तल कोरिडोरमा,
अब उहाँ आउनु भएको थियो होला, मैले चाहिँ देखिनँ। अब नदेखाएको कुरो अब आउनु भएको छ, राम्रो भयो। तर लो राम्रो उहाँले अब के गर्नुपर्छ भनेर भन्नुहुन्छ भने त्यहाँका जनताहरूलाई तपाईँको काँडो हो, यही बेला हो, बर्खाको बेला तपाईँ तार जाली भने के पुस माघ फागुनतिर तपाईँ तार जाली दिएर त्यो बस्ती त बच्ने कुरा हुँदैन।
मेयर साहबसँगै आउनु भएको थियो।
अध्यक्षहरू लाग्नु पर्यो दह्रोसँग, अब यो सबै लाग्नु पर्यो नि त, किनभने बर्खाको बेला सबै लागेन भने एउटाको मात्रै मुख हेऱ्यो भने त त्यो बस्ती त बचाउन सकिँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो टोल बस्तीमा तपाईँको अहिले तार जालीको लागि चार गाडीलाई हामीले माग गरेका छौँ र त्यो बस्ती सबै उठेर तपाईँको अब जाली लाउनुपर्छ भन्दाखेरि सबै लु भनेर उहाँ रेडी भएको कारणले गर्दा हामी तार जालीको माग गर्दै यहाँबाट पनि अब लिएर गएर लाउने भनेर हामी चाहिँ यहाँ हामीले जम्मा भनेको थियौँ अब 50 थान, अब त्यसमा वडा अध्यक्षले भन्नुभयो 15 थान, होइन त्यो ठाउँ धेरै क्षति हामीले देखेका छौँ, फेरि 10 थपेर 25 थान चाहिँ तपाईँको जाली भनेर मेयर साहेबले अहिले 25 थान त्यहाँ दिनुपर्छ भनेर अहिले तोक लाएर भर्खर अब हामी लाग्न आँटिरहेको छौँ।
सकिँदैन। आज अब तार जाली कति जति माग गर्नुभएको थियो?
अब भरे भोलि अब कतिखेर अध्यक्षज्यूले त्यहाँ चाहिँ अब समन्वय गरेर झारिदिनुहुन्छ भन्ने हामीले आशावादी छौँ।
हस् हस्, धेरै धन्यवाद।
धन्यवाद।
हस्।